जय श्रीमन्नारायण। यहाँ भएन भन्ने शिकायत आएको थियो, यहाँ त आएको छ नि सरकार, यहाँ अरू त जोडिनु भएको छ। जय श्रीमन्नारायण। श्री हरि शरणम। भगवान कस्तो रूपमा देखिबक्स्यो त्यहाँ? काशी सुनुना कनकवर्ण विभूषणेन भ्राजत कपोलवदनः विलसत् किरीटः अष्टायुधैः अनुचरैः मुनिभिः सुरेन्द्रैः आसेवितः गरुड किन्नर गीत कीर्तिः। आहा, अगाडि सातौं श्लोकमा अर्थात् भगवान कस्तो रूपमा देखिबक्स्यो? काशी सुनुना अत्यन्त देदीप्यमान भएको, जलजल जलजल झल्कने भएको, अत्यन्त प्रकाशमय, कनकवर्ण विभूषणेन सुवर्णमय गहनाहरूद्वारा, नाना प्रकारका नखमणिदेखि लिएर शिखमणि पर्यन्त अद्भुत यथायोग्य गहनाले भ्राजत कपोल वदन, जसको कपोलहरू मुखहरू टलटल टल्किराखेका छ, कुण्डल आदिहरूद्वारा, केयूर आदिहरूद्वारा जसको मुख कमल देदीप्यमान छ। भ्राजत भनेको चम्किराखेको छ, कपोलम भनेको कपोल र मुख कमल जसको, यस्ता भगवान विलसत किरीट, जसको शिरमा अत्यन्त सुन्दर मुकुट सुशोभित छ, जो भगवान अष्टायुधै आठ बाहु छन् जसका, आठ हातमा आठ आयुध, शङ्ख चक्र गदा पद्म सारङ्ग अनि आदि, शङ्ख चक्र गदा पद्म सारङ्ग कमल इत्यादि जो आठ बाहुमा आठ आयुध धारण गरिबक्सेका, शङ्ख चक्र गदा पद्म सारङ्ग सर बाणलाई पनि, अनि नन्द खड्ग, त्यसपछि कमल इत्यादि गरेर कमललाई पनि त्यहाँ अष्ट आयुधभित्र सम्झियो, त्यसले शान्तिको प्रस्ताव गर्दछ। यिनीहरूले युक्त भइबक्सिएका अनि अनुचरैः मुनिभिः सुरेन्द्रै आसेवितः, आफ्ना शेष गरुड विश्वक्सेन आदि पार्षदहरूले युक्त भइबक्सेका, उनीहरूद्वारा सेवित भइबक्सेका, मुनिभिः सनकादि मुनिहरूद्वारा, सुरेन्द्रै ब्रह्मादि शङ्करादि देवताहरूद्वारा पनि आसेवितः सबै तर्फबाट सेवा गरिएका जो भगवान गरुड किन्नर गीत कृति, मानो गरुड नै सामवेदको गान जसका पखेटाले गर्दछन्, गरुड रूपी किन्नर, गरुड नै हुनुहुन्छ किन्नर जसका, जुन भगवानको यशोगान गर्नको लागि सतत प्रयत्नशील वेदात्मा विहगेश्वर गरुड नै भइबक्सिन्छ। जहाँ यस्ता गरुडजीका पक्षद्वारा दिव्य यशोगान गरिएका भगवान कस्ता पीनायताष्टभुजल मण्डल मध्य लक्ष्म्या स्पर्धत्श्रिया परिवृतो वनमालयाद्यः भरिष्मतः पुरुष आह सुतान प्रपन्नान पर्जन्यनादरुतया सघृणावलोकः। भगवान कस्ता भइबक्सिन्छ? पीन पुष्ट मोटा, एकदम दृढ, सबैको प्रतिकार गर्न सक्ने त्यस्ता पीन भनेको मोटा पुष्ट, अनि आयत भनेको विशाल लम्बा, लम्बायमान, मोटा र लामा, आजानुबाहु जसको भगवानका आजानुबाहु भइबक्सिन्छ। त पीनायताष्ट भुजमण्डल मध्य लक्ष्म्या, स्पर्धश्रिया परिवृतो वनमालया सघृणावलोकः। आद्यः पुरुषः भरिष्मतः प्रपन्नान् सुतान् पर्जन्य भरिष्मतः प्रपन्नान् सुतान् पर्जन्यनादरुतया सघृणावलोक आह। जो भगवान पिनायताष्ट भुजमण्डल मध्य लक्ष्मी, विशाल पुष्ट मोटा अष्टभुजाको भुजारूपी मण्डलको मध्य बीचमा विराजमान भइबक्सेकी लक्ष्मीया भनेको लक्ष्मी अर्थात् श्रीवत्स श्रीनिवास भगवान भइबक्सिन्छ। त यस्ती लक्ष्मीद्वारा स्पर्धश्रिया मानव शोभाको प्रतिस्पर्धा होडबाजी भइराखेको छ। बीचमा भइबक्सेकी लक्ष्मी आमाजीद्वारा वक्षस्थलमा देदीप्यमान भगवती लक्ष्मीद्वारा जो शोभाको होडबाजी छ, उता वनमालया आपादलम्बिनी माला वनमाला, ती मालाको अर्थ पनि माम शोभाम लाती ती माला, शोभालाई बढाउने भएकी माम लक्ष्मीम लाती ती माला, शोभा बढाउने भएकी बढाउने भएको वनमालाद्वारा परिवृत अत्यन्त सुशोभित भइबक्सेका, मालाले घेरिबक्सेका, मालाले सुशोभित भइबक्सेका। फेरि सघृणावलोक दयाले युक्त भएको दयारूपी दृष्टि, दयामय दृष्टि भएका, दयार्द्र दृष्टि भएका, दयापूर्वक हेरिबक्सिने भएका, दयापूर्वक हेरिबक्सिने भएका यस्ता भगवान जो आद्य सबैका आदिमा भइबक्सिन्छ, जगतका कारण भइबक्सिन्छ। आद्य भनेको अथवा नित्य भइबक्सिन्छ, सनातन भइबक्सिन्छ। त्यस्ता पुरुष परम उदार अर्थात् सर्वान्तर्यामी पुरुष सबैका हृदयमा रहने भएका, पुरुष सेतैति पुरुष पुरुषणदाने पर्याप्त दिइबक्सिनु भएका परम उदार सर्वान्तर्यामी सबैका हृदयमा रहने भएका भगवान नारायणले भरिष्मतः सुतान प्राचीन भरिका जो छोराहरू हुनुहुन्छ, जो प्रपन्नान शरणागत भइबक्सिन्छ उनीहरूप्रति सघृणावलोक भइबक्सिन्छ, दयार्द दृष्टि भएको हुनाले पर्जन्य नाद रुतया भने मेघको गर्जन जस्तै अर्थात् गम्भीर वाणीद्वारा, गम्भीर वाणीद्वारा आह भनिबक्सियो। भगवानले प्रचेताहरूलाई भनिबक्स्यो। श्री भगवान वाच वरं वृणुध्वं भद्रं वो यूयं मे नृपनन्दनाः सौहार्देन पृथक धर्मास्तुष्टोऽहं सौहृदेन वः। हे नृपनन्दना, हे राजकुमार हो, यूयं वरं वृणुध्वं, हजुरहरूले वर माग्नुहोस्, किनभने हजुरहरू कस्ता भइबक्सिन्छ, यूयं सौहार्देन परस्पर अत्यन्त प्रेम स्नेह भएको हुनाले अपृथक धर्म समान धर्म भएका भइबक्सिन्छ, मतभेद नभएका, मतैक्यले सम्पन्न भएका, यस्ता सनातन सद्भावले युक्त भएका, समान धर्मले युक्त भएका यस्ता हजुरहरू वह हजुरहरूले हजुरहरूको सौहृदेन, यो सौहृद भावले म तुष्टोहम, म प्रसन्न भएको छु। त्यस हुनाले म प्रसन्न भएर हजुरहरूलाई आशीर्वाद दिन्छु। वह भद्रम, हजुरहरूको कल्याण होस्। अब के चाहियो त मदेखि? वरम वृणुध्वं यूयं, हजुरहरूले वरदान माग्नुहोस्। अनि अर्को कुरा एउटा आशीर्वाद दिन्छु। यो अनुस्मृति सन्ध्यायाम युष्मान अनुदिनं नरः तस्य भ्रातृषु आत्मसाम्यम तथा भूतेषु सौहृदम। यो हजुरहरूको र मेरो जो संवाद हो, हजुरहरूले यो मेरो स्तुति गरिबक्छु यो प्रसङ्गलाई, अर्थात् प्रचेताहरूको उपाख्यानलाई। यह जुन व्यक्तिले यह नरः सन्ध्यायाम अनुस्मरति, सन्ध्यामा युष्मान अनुस्मरति हजुरलाई सम्झन्छ भने तस्य त्यो स्मरण गर्ने व्यक्तिलाई भ्रातृषु आत्मसाम्यम, उनका भाइहरूमा परस्परमा मेलमिलाप हुन्छ, वैमनस्यता हुँदैन, अत्यन्त प्रीति हुन्छ दुवैमा। अनि यसलाई अनुसन्धान गर्ने व्यक्तिले भूतेषु तथा सौहृदम, सबै प्राणीप्रति मित्रभाव हुन्छ, वैरभाव हराउँदछ। यो हजुरहरूको उपाख्यान अनुसन्धान गर्ने व्यक्तिलाई। ये तु मां रुद्रगीतेन, यही बसन्तामा ये तु मां रुद्रगीतेन सायं प्रातः समाहिताः स्तुवन्त्यहं कामवरान् दास्ये प्रज्ञां च शोभनां। ये तु जसले त समाहिता एकाग्र भएर सायं प्रातः बिहान बेलुका यो रुद्रगीतेन भगवान शङ्करले तिमीहरूलाई सुनाइबक्सेको यो रुद्रगीत नाम गरेको स्तोत्रद्वारा माम स्तुवन्ति मेरो स्तुति गर्छन् भने अहम कामवरान दास्ये शोभनाम प्रज्ञाम च दास्ये। तिमीहरूलाई के दिन्न त मैले? यो प्रसङ्गलाई अनुसन्धान गर्ने व्यक्ति, तिमीहरूले गाएको यो रुद्रगीत गाउने व्यक्तिलाई त मैले एकाग्र मनले यो गाउँछ भने हेतु समाहिता एकाग्र भएर सायं प्रातः बिहान बेलुका यो तिमीहरूले गाएको जो रुद्रगीत हो, भगवान शङ्करले तिमीहरूलाई सुनाएको रुद्रगीतद्वारा माम मलाई स्तुति गर्छन्, स्तुवन्ती स्तुति गर्छन् भने अहम मैले तिनीहरूलाई पनि कामवरान अभिष्ट वरदान, अभिष्ट फल, अभिष्ट भोगलाई र अनि शोभनाम च प्रज्ञाम सद्बुद्धि, मोक्षोपयोगी बुद्धि, आफ्नो उद्धार गर्न उपयुक्त भएकी बुद्धि, त्यस्ती बुद्धि मैले दास्य दिन्छु भने तिमीहरूलाई के नदिउँला त? तिमीहरूले गाएको स्तुति गर्नेवाला व्यक्तिलाई त सफल मनोरथ गराइदिन्छु भने तिमीहरूलाई के नदिउँला र अर्थात् तिमीहरूलाई अवश्य दिन्छु। यदीयं पितुरादेशम् अग्रहिष्ट मुदान्वितः अथो बहुशती कीर्तिर्लोकानुभविष्यति। तिमीहरूले यत जो तिमीहरूले यत यूयं जो तिमीहरूले पितुरादेशम अग्रहिष्ट पिताजीको आज्ञालाई मुदान्वितः अत्यन्त प्रसन्न भएर अग्रहिष्ट स्वीकार गर्यौ, त्यसो हुनाले अथवा त्यही कारणले म प्रसन्न भएर वह मैले यो आशीर्वाद दिन्छु कि बहुौषधि कीर्ति तिमीहरूको यो निर्मल कीर्तिले यसले लोकान अनुभविष्यति लोकलाई पनि कल्याण गर्नेछ, लोकको पनि उद्धार गर्नेछ। यो तिमीहरूको पावन चरित्र संसारमा विस्तृत हुनेछ। लोक पावन यो तिमीहरूको चरित्र संसारमा प्रसिद्ध हुनेछ। लोकान अनुभविष्यति लोकलाई पनि यसले अनुग्रह गर्नेछ, यसले लोकमा विस्तृत भएर लोकमा विस्तृत हुनेछ अनि लोकलाई अनुग्रह गर्नेछ। अनि तिमीहरूलाई एउटा आशीर्वाद दिन्छु, भविता विश्रुत पुत्रो अनवमो ब्रह्मणो गुणैः ययताम आत्मवीर्येण त्रिलोकीं पुरयिष्यति। अनि तिमीहरूको एउटा छोरा हुनेछ, विश्रुतः पुत्रः गुणैः ब्रह्मणो अनवमः भविता। यः एताम आत्मवीर्येण त्रिलोकीं पूरयिष्यति। हे दश प्रचेता हो, तिमीहरूको पुत्रः भविता, तिमीहरूको एउटा पुत्र हुनेछ। कस्तो हुनेछ? गुणहि ब्रह्मण अवम, गुणद्वारा ब्रह्माजी बराबरको, ब्रह्माजी तुल्य, त्यस्तो गुणले ब्रह्माजी तुल्य। ऊ पनि जस्तै ब्रह्माजीलाई प्रजापति भनिन्छ भने उसलाई नै प्रजापति भनिनेछ। अनि विश्रुतः भविता, संसारमा प्रसिद्ध हुनेछ, यशस्वी हुनेछ, प्रख्यात हुनेछ। यह जुन हजुरको छोराले एताम त्रिलोकीम, यो सारा विश्वलाई आत्मवीर्येण आफ्नो पराक्रमद्वारा, अर्थात् आफ्ना सन्तानहरूद्वारा, वीर्येण पराक्रमेण वीर्येण सन्तानहरूद्वारा त्रिलोकीम पुरैष्यति, संसारमा भर्नेछ। दक्ष प्रजापतिले गरेका सृष्टिले संसार हरियो भरियो हुनेछ। त्यसको लागि हजुरहरूलाई पनि त मैले अनुग्रह गर्न पर्यो। कण्डो प्रम्लोचया लब्धा कन्या कमललोचना ताम चाप विद्धाम जगृहुर भूरुहा नृपनन्दना। भगवानले त्यति बेला उनीहरूलाई अनि कसकी यिनीहरू त अझै विवाह भएको छैन, कसरी कसमा जन्मन्छन् भन्ने प्रसङ्गमा त्यो भगवानले भनेको छ, नृपनन्दन प्रम्लोचया कण्डो कमललोचना कन्या लब्धा ताञ्चाप विद्धाम भूरुहा जगृहु। हे राजकुमार हो, हे नृपनन्दन, हे राजकुमार हो, प्रम्लोचा नाम गरेकी अप्सराद्वारा कण्डो हो, कण्डु नाम गरेको एउटा ऋषि भइबक्सिन्थ्यो। कण्डु ऋषिदेखि प्रम्लोचा नाम गरेकी अप्सराद्वारा कमललोचना कन्या लब्धा, कमलनयनी एउटी सुन्दरी कन्या प्राप्त भइन्। ती कन्यालाई उनी कण्डु ऋषिसँग डराइन् नि, अनि डराएर कथा लामो छ। देवताहरूले, इन्द्रादि देवताहरूले अखण्ड तपस्या गर्न लाग्नुभएका कण्डु महाराजको, ऋषि कण्डुको तपस्या भङ्ग गर्नको लागि प्रम्लोचा नाम गरेकी अप्सरा पठाउनु भयो। अनि ती अप्सरा यसो गर्दा गर्दै मोहित हुनुभयो। मोहित भएपछि अनि उनी अब आफ्नो काम गरिन्। यिनीलाई तपस्यादेखि च्युत गराएर जान आँट्दा वर्ष भर्खरै त आएकी हो, अहिले किन जान्छौ, भर्खरै आएकी छौ भन्दाखेरि कति वर्ष भए, कति युग बिते, त्यस्तो भन्दा भन्दै धेरै समय, कति वर्ष बताएको छ एकादशी महात्म्यमा छ। अनि बार बार रोक्दै जाँदाखेरि पछि उनले एक दिन भन्छन्, हो यति भयो हजुरले भर्खर भन्नुभयो, हजुरसँग दासी आएर भेटघाट बस उठ गर्न लागेको यति वर्ष भयो, 50-55 कति वर्ष भइसकेका हुन्छ, तर भर्खर अहिले भर्खर त आएकी हो, मैले सन्ध्या गर्ने बेला आएकी हो, मैले सन्ध्या गर्ने भ्याएको छैन वर्ष भन्दा यति समय बित्यो भनेपछि ओहो धूर्त, तैँले मलाई मेरो तपस्या भङ्ग गरिस् भनेर अत्यन्त क्रुद्ध रुद्र जस्तै देखिँदा उनी डराइन् र उनी अन्तर्वत्नी थिइन्। उनको शरीरबाट पसिना रूपमा महात्माको पराक्रम, महात्माको तेज बाहिर निक्लन्छ। उनी डराएर त्यहाँबाट भाग्दछिन्। भाग्दा उनको शरीरको पसिना वृक्षहरूमा लाग्दछ। ती वृक्षहरूले ती कन्यालाई स्वीकार गर्नुहुन्छ, बार्क्षी भनेर भनिन्छ। जे होस्, अब तिनै बार्क्षी कन्याहरूले विवाह गर्छन् होला। यहाँ हेर्दै जाउँ, त्यही हो। हे नृपनन्दन, हे राजन, हे राजकुमार हो, कण्डो हो, कण्डु ऋषिका साथ सम्बन्ध भएर प्रम्लोचया, प्रम्लोचाले कण्डुदेखि प्रम्लोचाद्वारा कमललोचना कन्या लब्धा, कमललोचना जो कन्यालाई उनीहरूले प्राप्त गरे। ताम च अपविद्धाम, तिनलाई जब ती प्रम्लोचा स्वर्ग जान आँटिन्, डराएर उनले त्यागेर गइन्। त भूरुहा जगृहु, तिनलाई त्यागेकी कन्यालाई वृक्षहरूले स्वीकार गरे। वृक्षमा उनले त्याग दिएकी थिइन्, वृक्षमा छोडिदिएकी थिइन्। त वृक्षहरूले उनलाई आफ्नै छोरीका रूपमा स्वीकार गरेको हुनाले वृक्षकी छोरीभन्दा भारक्षी भन्ने आउँछ। त तिनी आमा गइन्, कण्डु यता तपस्या गरेर बसिबक्सेको छ। भोगले आत्तिएकी तिनी भारक्षीलाई क्षुत्सामाया मुखे राजा सोम पीयूष वर्षिणीम देशिनीम रोदमानाय निदधे सदयान्युतः। भोकले दुब्लाएकी, क्षुतक्षामाया, क्षुधाले शाम भएकी, दुब्लाएकी, पीडित भएकी अनि रोदमानाय रोइराखेकी तिनी जुन वारक्षी हुन् तिनका मुखमा सह ती प्रसिद्ध भएका राजा भनेको यो वनस्पतिहरूका राजा सोम चन्द्रमाले दयान्वित दयाले युक्त भएर पीयूष वर्षिणीम देशिनीम अनि अमृतलाई वर्षा गर्ने भएको चोरुम्लो तर्जनीलाई निदधे उनका मुखमा राखेर ल तिमी यसैले तृप्त भन भनेर आशीर्वाद दिइबक्सियो। जस्तै मान्धातालाई पनि जब मान्धाता रुन्छन् युवनाश्वको कोख चेतेर, त्यति बेला उनी रुँदाखेरि देवराज इन्द्र आएर चोरुम्लो मुखमा राखिदिएर अनि तृप्त गराउनुहुन्छ। जस्तै त्यस्तै यहाँ देवराज इन्द्रको बदलामा चन्द्रमाले आफ्ना वनस्पतिका मालिक भएको हुनाले चन्द्रमाले आफ्नो चोरुम्लाद्वारा अमृत दिलाएर तिनलाई तृप्त गराइबक्सियो। निदधे भनेको पिलाइबक्सियो, देशिनीम निदधे चोरुम्लो उनको मुखमा राखिदिइबक्स्यो अर्थात् पिलाइबक्स्यो। यसले के हुन्छ भने त्यो नानीको ती भारक्षीमा विशेषता के छ? अप्सराको गर्भबाट जन्मेकी अनि अमृत आहार भएकी, तिनमा ती श्रीविग्रहमा अत्यन्त सौन्दर्य, शरीरको अद्भुत सौन्दर्य, उनलाई कहिले थकाइ नलाग्ने, पसिना नआउने, दुर्गन्ध नहुने, यस्तो विलक्षण यिनी कन्या थिइन्। यस्ती कन्यालाई तिमीहरूले स्वीकार गर भनेर आशीर्वाद दिइबक्सिन्छ। प्रजा विसर्गे आदिष्टा पित्रा मामनुवर्तता तत्र कन्यां वरारोहं तामुद्वहत माचिरम। तिमीहरूले प्रजासर्गे पित्रादिष्टा, प्रजा सृष्टि गर भनेर पिताजीले आज्ञा दिएका हुन्, अनि माम अनुवर्तता मेरो अनुसरण गर्दछौ, तिमीहरूले मेरो भक्ति गर्दछौ, त्यस हुनाले मेरो भक्ति गर्दै पिताजीको आज्ञालाई स्वीकार गरेर तपस्या गरेका तिमीहरूले तत्र यो प्रजा सृष्टिका निमित्तमा यूयम तिमीहरूले वरारोहम अत्यन्त सुन्दरी यिनी कन्यालाई उद्वहत विवाह गर, स्वीकार गर, माचिरम बेर नगर। माचिरम उद्वहत अर्थात् अविलम्ब यिनलाई मैले तिमीहरूलाई यिनी कन्या तिमीहरूलाई दिएँ। अचिरम ताम उद्वहत यिनलाई अविलम्ब स्वीकार गर, माचिरम बेर नगर। त्यस हुनाले यिनलाई पत्नी रूपमा स्वीकार गर। हामी 10 जना छौँ, यिनी एउटी कन्या छन् भन्दाखेरि अपृथक धर्मशीलानां सर्वेषां भः सुमध्यमा अपृथक धर्मशीलेयं भूयात पत्न्यर्पिताशया। कुनै शङ्का यहाँ कसरी गर्लान् भने धेरै पतिकी एउटी भार्या कसरी भन्दा अपृथक धर्मशीलानां तिमीहरू समान धर्मवाला छौ, एउटै स्वभाव छ, प्रजापालन आदि रूप भएको एउटै स्वभाव भएका यस्ता तिमीहरूलाई वह तिमीहरूलाई सर्वेषां वह सबै तिमीहरूको लागि इयम अर्पिताशया तिमीहरूप्रति पतिभावले मन लगाएकी अपृथक धर्मशीला समान धर्मशील युक्त भएकी सुमध्यमा यस्ती गुणवती यिनी नानी पत्नी भूयात, तिमीहरूकी पत्नी भनुन्। अर्थात् मेरो आशीर्वादले दृष्ट अदृष्ट दोष दूर गर्दछ। मेरो आशीर्वाद छ, त्यसो हुनाले बस तिमीहरूलाई दोष लाग्दैन। अनि यिनका साथमा तिमीहरूले दिव्य वर्ष सहस्राणाम सहस्रम अहतौजसः भौमान भोक्षत भोगान वै दिव्यांश्चानुग्रहान मम। तिमीहरूले मम अनुग्रहाश्च, मेरो अनुग्रहले, मेरो अनुग्रहात, मेरो अनुग्रहले दिव्य वर्ष सहस्राणाम हजारौं वर्ष दिव्य देवताको मानले दिव्य हजारौं वर्षसम्म सहस्रम धेरै समयसम्म आहतौजस अविनष्ट छ इन्द्रियको मन माने तनको मनको बल जसको माने अप्रतिहत इन्द्रिय शक्तिले युक्त भएका अप्रतिहत बल भएका यस्ता युयम तिमीहरूले भौमान दिव्यांश्च भोगान भोक्षत। हे राजकुमार हो, तिमीहरूले भगवान संसारका सुख र दिव्यान स्वर्गका सुखहरूलाई पनि भोगान ती भोगहरूलाई भोक्षत भोग्नेछौ। अनि पछि तिमीहरूले मलाई प्राप्त गर्नेछौ। मद्धाम उपयास्यत अथ मय्यन पाइन्य भक्त्या पक्क गुणाशया उपयास्यत मद्धाम निर्विद्य निरयात। अतः निरय तुल्य नरक तुल्य संसारदेखि खिन्न भएर विरक्त भएर अथ त्यही संसारको भोग अनुभव गर्दै गर्दै मय्य नपाइन मयि ममा हुने भएको अनपाइन्य अव्यभिचारिणी अनन्य भक्त्या भक्तिद्वारा पक्व गुणाशय भने भुटेको बीज जस्तै अत्यन्त संसारको आसक्ति नष्ट भएका हुँदा पक्व गुणाशय काम क्रोधादि सारा मल दग्ध भएर निर्मल अन्तःकरण भएका यस्ता तिमीहरू। अनि अथ त्यसपछि अथ अर्थात् अथ त्यसपछि उभय लोकको भोग गरेर निरयात निर्विद्य निरय संसार हो एतैवै निरयास्तात नरक तुल्य भएका संसारदेखि विरक्त भएर निर्विद्य भनेको विरक्त भएर मद्धाम यास्यत मेरो लोक वैकुण्ठलाई तिमीहरूले प्राप्त मद्धाम उपयास्यत प्राप्त गर्नेछौ। गृहस्थाश्रममा त बर्बाद होला। दासले अस्ति एक दिन कहिले भनेको थिएँ, पञ्चम स्कन्धमा छ होला, पञ्चम स्कन्धमा आइन्छ, चतुर्थ स्कन्धकै 30औं अध्यायमा छ। गृहेष्वाविशतां चापि पुंसां कुशलकर्मणां मद्वार्ता यातयामानां न बन्धाय गृहा स्मृता गृहामता। बडा अनुसन्धेय श्लोक हो। हेर, तिमीहरूले शङ्का गरौला हामी भोगमा आसक्त छौँ, यस्ता हामीहरूलाई हजुरको भक्ति अनि संसारमा वैराग्य कसरी होला त? संसारमा आसक्त भएका हामीहरूलाई हजुरको भक्ति कसरी हुन्छ अनि संसारदेखि वैराग्य कसरी हुन्छ भनौला। कुशल कर्मणाम भनेको निष्काम कर्म गर्ने भएका, फलसँग कर्तृत्व त्यागपूर्वक भगवानको आज्ञा भनेर कर्म गर्ने भएका, फलाशक्ति रहित भगवत आज्ञा भएर निष्काम कर्म गर्ने भएका, निष्काम स्वधर्मको अनुष्ठान गर्ने भएका। अनि कसरी त मदवार्ता यातयामानाम मेरो कथा सुनेर समय बिताउने भएका यस्ता पुंसाम त्यस्ता नरनारीहरूलाई गृहेषु आविशताम चापि गृहस्थाश्रममा रहेर पनि गृहस्थाश्रममा प्रवेश गरेर पनि गृहा नबन्धाय मता गृहहरू बन्धनका कारण हुँदैनन्, अर्थात् गृहस्थाश्रम बन्धनको कारण हुँदैन। मद्वार्ता यातयामानाम मेरो कथाद्वारा अनि पुंसाम कुशल कर्मणाम बिहान उठेदेखि बेलुकासम्म अनुयाग पर्यन्त भगवद आज्ञा अनुसार कर्म गरेर निष्प्रिय भएर कर्म गर्दै फुर्सद मिल्यो कि भगवत चरित्र गान गर्ने, यस प्रकारले समय बिताउनेवाला व्यक्तिहरूलाई गृहस्थाश्रमले बन्धन गर्दैन। अर्थात् गृहस्थाश्रम पनि अनुकूल यदि शरीर सम्बन्धित छन् भने त्यो त सुनमा सुगन्ध हो। भागवत सम्बन्धले युक्त भएका, ज्ञानयुक्त, भागवत आचार्य निष्ठाले युक्त भएका पुत्र कलत्र यदि हुन्छन् भने तिनीहरूसँग त्यस्ता व्यक्तिहरू बन्धनका कारण बन्दैनन्, अर्थात् भगवत प्राप्तिका सहायक बन्दछन्। न बन्धाय गृहमता। दासको पिताजीले खुब सुनाइबक्सिन्थ्यो श्लोक, खुब सुनाइबक्सिन्थ्यो। गृहेष्वाभिहतां चापि पुंसां कुशल कर्मणां मद्वार्ता यातयामानां न बन्धाय गृहामताः। भगवानको कथा कीर्तन गर्नु यस्तो देखिन्छ कहीँ कहीँ। हाम्रो अच्युत कोइराला भइबक्सिन्छ काठमाडौँमा, बिहानदेखि बेलुकासम्म निश्चित दिनचर्या, एकदम कसरी दिनचर्या बिताउने हो। त्यस्तै त्यस्तै धेरै भक्तहरू वैष्णवजनहरू भइबक्सिन्छ। त्यस्तो दासले देखाएको छु, धेरै भगवत भक्तहरू भगवत कीर्तन भजन गर्दै आमाजीहरू बाबाजीहरू गृहस्थाश्रममा रहेर पनि घरलाई मन्दिर बनाइदिइबक्सिन्छ। हो, त्यस्तैलाई भनेर भनिबक्सिएको हो। मदवार्ता यातयामाना, मेरो कथा कीर्तन गरेर पतिदेवले भगवान शालिग्रामको सेवा गरिबक्सिँदैछ, पत्नीले भगवानका पूजाका पात्रहरू माझी बक्सेको छ, फुल तुलसी ल्याइदिइबक्सेको छ। अनि भगवानलाई भोग लगाउने षडरस सर्वचस्य लेय पेय भगवानलाई ऋतु अनुसारको कस्तो अनुकूल हुन्छ भनेर बनाइबक्सेको छ। मेरा भगवानलाई भोग लाग्यो कि क्या हो, जागा हुँदा के भगवानलाई जिउनियार गराउने, जागामा के भोग लगाउने, बालभोग के लगाउने, राजभोग के लगाउने, ऋतु अनुसारको कस्तो अनुकूल हुन्छ भगवानको बुद्धिले बनाएर भोग लगायो। अनि भोग लगाएपछि भागवतहरूलाई को आउनुभएको छ, भागवतहरू भागवत सेवा गर्ने, अनि भागवत सेवा गरेर भगवत सेवा गरेर आचार्यको आज्ञा अनुसार आचार्यको सेवा गरेर अनि त्यसपछि आचार्यको आज्ञा छ, यो पनि मेरो होइन नि त, यो शरीर, यसलाई पनि मेरो आचार्यको हो यो सम्पत्ति, त्यसो हुनाले यसलाई पनि आचार्यको अनुकूल भएर यसलाई नै सुरक्षित गर्नुपर्छ। किनभने भगवानको सेवा मैले गरे होइन, मेरा आचार्यले, आचार्यको अनुग्रहले आचार्यको आज्ञाद्वारा मैले भगवानको सेवा गर्दैछु, म त केवल उपकरण हुँ, वास्तवमा गराउने मेरा आचार्य भइबक्सिन्छ। तर मेरा आचार्यको जुन कैङ्कर्य हो भगवत सेवा, त्यो भगवत सेवामा यो आचार्यको उपकरण अलि व्यवस्थित भएन भने भगवत सेवामा व्यवधान हुन्छ। त्यसैले म परतन्त्र छु, यो आचार्यको उपकरणलाई मैले सात्विक प्रक्रियाले यसलाई सुरक्षित गर्न पर्दछ। यसलाई पनि यो सजग माने र सुदृढ गराएर राख्न पर्दछ शास्त्रीय प्रक्रिया अनुसार, सात्विक प्रक्रियाले भनेअनुसार जसले दिनचर्या बिताउँछन् तिनीहरूलाई गृहस्थाश्रमले बाँध्दैन। नव्यवद हृदय यज्ञो ब्रह्म एतद् ब्रह्मवादिभिः न मुह्यन्ति न शोचन्ति न हृष्यन्ति यतो गता। मेरो कथा सुन्नेलाई बन्धन हुँदैन। सुन तिमीले, यत ज्ञ एतद् ब्रह्म ब्रह्मवादिभिः हृत हृत नव्यवदत् अये यतः गताः न मुह्यन्ति न शोचन्ति न हृष्यन्ति। हे राजकुमार हो, हेर मेरो कथा सुन्ने व्यक्तिका घरमा बन्धन हुँदैन। कसरी? यत जुन कारणले मेरो कथा श्रवण गर्नाले त्यही कथाका माध्यमले नै ज्ञान भनेको ज्ञानी भएको, सर्वज्ञ भएको जो व्यक्ति हो त्यसले एतद् ब्रह्म यस्तो यो म भगवानलाई जो ब्रह्मवादी भी मेरो कथाको उपदेश गर्ने भएका ब्रह्मज्ञानीहरूद्वारा उनीहरूको अनुग्रहद्वारा हृत नव्यवत नव्यवत हृत नव्यवत आह हृत भनेको श्रोताहरूको जो हृदय हो, हृत भनेको श्रोताहरूको हृदय मेरो दिव्य कथाद्वारा नव्यवत नव्यवत सधैँ नूतन नूतन सधैँ सुने पनि नयाँ नयाँ भइरहेको छ। बारम्बार सुने पनि हरिकथा सुन्दा अघाउन्न जो, किनभने नित्य नयाँ नयाँ रस आविर्भाव हुन्छ। त्यस हुनाले नयाँ जस्तै भइराखेको हुन्छ। त्यस्ता व्यक्तिहरूलाई म प्राप्त हुन्छु। त्यस हृत आए तिनीहरूको हृदयमा म जान्छु, तिनीहरूको हृदयमा म प्राप्त हुन्छु। अनि यतः जुन कारणले यतः गता जुन ममा मलाई प्राप्त गरेका जुन कारणले मलाई प्राप्त गरेका ती मेरो कथा श्रवण गरेर कथाका माध्यमले मलाई प्राप्त गरेका ती भक्तहरूले नमुह्यन्ति विपत्तिमा मोहित हुँदैनन्, नशोचन्ति चिन्ता गर्दैनन्, अनि नहृष्यन्ति अर्थात् सम्पत्तिमा उद्दण्ड उतावला हुँदैनन्, उच्छृङ्खल हुँदैनन्, सम्पत्तिमा मात्तिँदैनन्, विपत्तिमा आत्तिँदैनन्। किन? सम्पत्ति विपत्ति बस यिनी सबै आउने र जाने हुन्। वास्तवमा सम्पत्ति भनेको त भगवत स्मृति हो। विपदो नैव विपदः सम्पदो नैव सम्पदः विपद विस्मरणम विश्व हो सम्पन्न नारायण स्मृति। जुन कथाका माध्यमले निरन्तर नारायणको चिन्तन भइराखेको छ भने मेरो सम्पत्ति कसैले खोस्नै सक्दैन। मेरो अमूल्य सम्पत्ति धनम मदीयम तव पाद पंकजम, त्यस्ता भगवानलाई हृदय कमलमा विराजमान गराएका मलाई मेरो सम्पत्ति कसैले खोस्न सक्दैन। संसारका पदार्थको यही नै गति हो, यिनी नाशवान पदार्थ हुन्। जति अँगालो मारेर राखे पनि, तिजोरीमा 4वटा 8वटा ताला बन्द गरेर राखे पनि यिनी नाशवान हुन्। मेरो अविनाशी सम्पत्ति भगवान नारायण भई बक्सिन्छ भन्ने यो ज्ञान भएका व्यक्तिलाई तिनीहरूलाई लौकिक संसारको विपत्तिमा चिन्ता हुँदैन, लौकिक सम्पत्तिको प्राप्तिमा मात्तिँदैन। मेरो अमूल्य सम्पत्ति त भगवान भई बक्सिन्छ। त्यस हुनाले राजन तिमीहरूको कल्याण हुन्छ, चिन्ता नगर। मेरो कथा श्रवण गरेर कालक्षेप गर्ने व्यक्तिलाई नबन्धाय गृहमता मैत्रेय उवाच। भइराख्ने क्या अगाडि नआयो। एवं ब्रुवाणं पुरुषार्थभाजनं जनार्दनं प्राञ्जलय प्रचेतस तद्दर्शन ध्वस्ततमो रजो मला गिरा गृणन गदगदया सुहृत्तमम्। उनीहरूले स्तुति गर्दछन्। एवं ब्रुवाणम यस्तो बताई बक्सिने भएका पुरुषार्थभाजनम पुरुषार्थका पात्र, धर्म अर्थ काम मोक्ष सबैका पात्र भगवान भई बक्सिन्छ। को त जनार्दनम सबैलाई ताप हरण गरी बक्सिने भएका, चन्द्रमा जस्तै सबैको सारा ताप हरण गरी बक्सिने भएका त्यस्ता जनार्दन भगवान नारायणलाई प्रचेतसती प्रचेताहरूले प्राञ्जलय हात जोडेर अनि तद्दर्शन ध्वस्त तमो रजो मला, भगवानको दर्शन पाएर ध्वस्त भएको छ सारा हृदयको अज्ञान अन्धकार जसको तद्दर्शन भगवानको दर्शनले ध्वस्त भनेको नाश भएको छ। तमो रजो मला, तमोगुण रजोगुणका जो मल हुन्, पाप हुन्, यस्ता अर्थात् निष्पाप निर्मल हृदय भएका ती प्रचेताहरूले सुहृत्तमम परम सुहृद भइबक्सेका भगवान नारायणलाई गदगदया गिरा अगृणन, गदगद वाणीद्वारा रुद्रकण्ठद्वारा भगवानलाई हर्षले अत्यन्त हर्षातिरेकले कण्ठ गदगद भएर गदगद वाणीले भगवानको स्तुति गरिबक्स्यो उहाँहरूले। कसरी त? प्राञ्जलय गिरा हात जोडेर, प्राञ्जलय प्रचेतस हात जोडेका प्रचेताहरूले भगवानलाई स्तुति गरिबक्स्यो। अब प्रचेताहरूले के भन्नुहुन्छ त? एउटा श्लोक भनौँ, त्यसपछि राखौँ, 2-4 दिन विश्राम हुन्छ। प्रचेतस उचु नमो नमः क्लेश विनाशनाय निरूपितोदार गुणाहोयाय मनोवचो वेग पुरोजवाय सर्वाक्ष मार्गैरगताध्वने नमः। हजुरलाई बार बार नमस्कार छ। क्लेश विनाशनाय भक्तका सारा दुःखहरूलाई, क्लेशहरूलाई, तापत्रयलाई, आध्यात्मिक आदिभौतिक आदिदैविक यी सबैलाई नाश गरी बक्सिने भएका, निरूपितोदार गुणाहोयाय शास्त्रहरूले बताए अनुसार सबै गुणले युक्त भइबक्सेका भने निरूपित भनेको सबैलाई हित गर्ने भएको श्रेयस साधन रूपले शास्त्रमा वर्णन गरिएका जो भगवानका उदार गुणहरू हुन्। आश्रय सौकर्यापादक, आश्रित कार्यापादक, सौशील्य वात्सल्य मार्दव आदि गरेका अनन्त गुणले युक्त भइबक्सिएका यस्ता गुणयुक्त छन् नाम जसका, अर्थात् वेदले जसलाई परम उदार भइबक्सिन्छ भनेर बताउँदछन्, त्यस्ता दिव्य नामले युक्त भएका त्यस्ता भगवानलाई नमो नमः बार बार नमस्कार छ। जो भगवान मनोवचो वेग पुरोजवाय, मन वाणी को वेगभन्दा पनि अगाडि अगाडि जाने भएका, अत्यन्त तीव्र वेगले युक्त भएका, अर्थात् वाणी र मनद्वारा पनि जो अगोचर भइबक्सिन्छ। तद्धावतो अन्यान अत्येति, भगवानले सबैलाई जिती बक्सिन्छ, त्यस्तै परम वेगमय यस्ता भगवान। सर्वार्थ मार्गे हि अगताध्वने, सबै इन्द्रियका वृत्तिहरूद्वारा, इन्द्रिय वृत्तिहरूद्वारा जुन भगवानको इन्द्रियद्वारा अर्थात् इन्द्रिय सर्वार्थ मार्गे अगताध्वने अर्थात् इन्द्रियातीत भइबक्सेका सबै वाङ मनहरूद्वारा इन्द्रियहरूद्वारा जो अगताध्वने जान्न सकिएको छैन मार्ग जसको स्वयं भगवानले नाहं प्रकाश सर्वेषां सर्वस्य योगमाया समावृत भनेअनुसार म यस्ती योगमायाले माने योगमायाले व्यक्ति यसरी ढाकिएको छ कि त्यो योगमायाले ढाकिएको व्यक्तिले मलाई त्यसरी देख्न सक्दैन, जान्न सक्दैन, इयत्तापूर्वक मलाई जान्न सक्दैन भनेअनुसार त्यस्तो यस्ता हजुर सर्वारक्ष मार्गै अर्थात् समस्त इन्द्रियदेखि अतीत भइबक्सेका, वाङ मनसा अगोचर भइबक्सेका यस्ता हजुरलाई नमो नमः बार बार नमस्कार छ। आज यहीँ राखौँ। अब समस्त महाभागवतहरूलाई, समस्त आचार्य चरणहरूलाई कोटि कोटि नमो नमः। यो लौकिक प्रक्रिया पनि गार्हस्थ्य परम्परा अनुसार केही निर्वाह गर्न पर्ने हुनाले 27 गतेसम्म वैवाहिक कार्यक्रममा व्यस्त हुन्छु। 28 गते पनि त्यस्तै होला। 29बाट सेवामा आउँछु क्या। तबसम्म हजुरको श्रीचरणमा कोटि कोटि प्रणति गर्दै प्रतीक्षामा रहन्छु। जय श्रीमद्भागवत।